माघे सङ्क्रान्ति मकर सङ्क्रान्ति तथा माघी नामले चिनिने नेपालको एक प्रमुख चाड हो। यो माघ महिनाको पहिलो दिन पर्दछ। ज्योतिषशास्त्र अनुसार सौर्यमासको हिसाबले माघे सङ्क्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर सङ्क्रान्ति पनि भनिएको हो। सामान्यतया सूर्यले सबै राशिलाई प्रभावित गरे तापनि सूर्यको कर्कट राशि साउने सङ्क्रान्ति र मकर सङ्क्रान्ति माघे सङ्क्रान्ति प्रवेशलाई धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। यो दिनदेखि सूर्य दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धतर्फ प्रवेश गर्ने भएकाले दिन लामो र रात छोटो हुँदै जाने विश्वास गरिन्छ। तर पनि आजभोलि पुस 7 गतेदेखि नै दिन लम्बिन र रात छोटिन सुरु हुन्छ। माघे सङ्क्रान्ति पर्व नेपालभर विभिन्न नदी तथा त्रिवेणीमा स्नान गरी मन्दिरमा पूजाआजाका साथै घिउ, चाकु, तिलको लड्डु र तरुल खाएर मनाइन्छ। यस पर्वमा देवघाट, बराह क्षेत्र, रिडी, पनौती, दोलालघाट, कङ्काई तथा भारतको प्रयाग र गङ्गा सागर लगायतका नदी र घाटहरूमा स्नान, दान, श्राद्ध आदि गर्नेको ठुलो भिड लाग्छ। भविष्य पुराण, विष्णुवचन तथा धर्मसिन्धु नामक ग्रन्थमा यस दिन स्नान गरी घिउ, चाकु, तिलको लड्डु, सागपात, तरुल, वस्त्र, पानीको भाँडो र मक्कलसहितको सिधा दान गरेमा विशेष फल प्राप्त हुने र उक्त पदार्थ आफूले पनि खाएमा शरीर पोसिलो हुनका साथै निरोगी हुने उल्लेख छ। मिठो खाने, राम्रो लगाउने र भलो सुन्ने भन्ने यस पर्वमा गुरु, पुरोहित र ब्राह्मण आआफ्ना यजमान कहाँ गई महिना सुनाउँछन्। महिना सुनिसकेपछि गृहस्थीहरू गुरु पुरोहितलाई टीका लगाई घिउ, चाकु, तरुल, लड्डुसहितको सिधा दान गर्दछन्। शिशिर ऋतुमा पर्ने यो सङ्क्रान्तिमा शरीर शुद्ध गरी घिउ, चाकु र तिल तथा खिचडी खानाले शरीरमा गर्मीको मात्रा बढेर तागत दिने तथा मांस हाली पकाइएको तिलको शरीरमा घुस्दा चिसोबाट मुक्त भई शरीरका छाला सम्बन्धी र अन्य रोग नाश हुने विश्वास गरिन्छ। महाभारतका अनुसार भीष्मले यही दिन मृत्यु रोजेको थिए भने भगीरथले सोही दिन गङ्गा नदीलाई पृथ्वीमा अवतरण गराई सागरमा मिलाएका थिए। त्यसैले माघे सङ्क्रान्तिका दिन प्रयाग र गङ्गा सागरमा गरिने स्नानलाई महास्नान भनिन्छ। माघे सङ्क्रान्तिको बारेमा मेरो केही विवेचना सुनिसकेपछि आउनुहोस् आज हामी देवघाट धाममा माघे सङ्क्रान्ति मेलाको मकर अर्थात् स्नानको भिडभाड यो भिडियो मार्फत हेर्न सक्नुहुनेछ। यो छोटो मिठो भिडियो कस्तो लाग्छ हेरिसकेपछि प्लिज कृपया कमेन्ट पनि गर्नुहोला है त। अलराइट।
र साथीहरू, देवघाटको आजको माघे सङ्क्रान्ति मकर मेला नुहाउन आउनेहरूको भिडभाड देख्न सकिन्छ। अब मेरो आमा उहाँ जाँदै हुनुहुन्छ। अब आमाले चाहिँ नि के गरेर आउनुहुन्छ यो भिडियोमा देख्न सक्नुहुन्छ है त।
ल दामी हाँसे, दामी हाँसे।
धन्यवाद। जय होस् हाम्रो
कस्तो लाग्यो आज तपाईँहरूलाई देवघाट घुम्दा?
एकदम हेर्नुहोस्, हाम्रा कलाकार साथीहरू सिराबाट आएर हिजोदेखिको पुरै अमूल्य समय रातभरि जागरण बसेर सहयोग गर्नुभएको छ। मलाई केही चाहिँदैन, मलाई भाडा पनि चाहिँदैन भन्नुभएको छ।
कस्तो लाग्यो त नि तपाईँलाई? कस्तो लाग्यो तपाईँलाई?
अब हाम्रा यस्ता कलाकार साथीहरू अब दिवस गौतमजी
ल साथीहरू, अब हामी लगभग लगभग चाहिँ देवघाट मकर सङ्क्रान्ति पूजा दर्शनको कामहरू सकेर अब हामी घरतर्फ फर्किँदैछौँ।
आउनुभएका दिव्यनगर ज्योतिनगरबाट देवनगरबाट दिव्यनगरबाट आउनुभएका
अब हाम्रो यात्रा भने डाँडाकालिका मन्दिर जाने भएको छ। ल है।
पुण्य आर्जन गर्नुहुन हामी सम्पूर्णलाई अनुरोध गर्दछौँ। त्यसै गरी भरतपुर 11 भोजार निवासी रवि कुमार सिग्देलज्यूबाट स्वर्गीय फिल्म आमा गीतादेवी सिग्देलको स्मृतिमा 505 रुपियाँ निर्माणको लागि सहयोग गर्नुभएको छ। उहाँको पितृको उद्धार हामी कामना गर्दछौँ र